कल गरेको। म अलिक टाइम लाग्छ आउनु, तिमी हिँड्दै गर ल भन्नुभयो र म चाहिँ अनि आइदिइहालेको एक्लै के, आज पनि एक्लै छु। तर हुन पनि एक्लै पनि केही छैन, जस रमाइलो लाग्छ, एक्लै छु जस्तो त महसुस नहुने कि, किनभने तपाईँहरू हुनुहुन्छ नि त हेरिदिने होइन, तपाईँहरू साथ दिनुहुन्छ। अनि र फेरि यो प्रकृतिहरूसँग रमाउँदै होइन बोल्दै हिँड्दाखेरिको आनन्द नै छुट्टै हुन्छ कि, त्यो एक्लै हिँडेको महसुसै नहुने क्या, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि त्यो भएको हुनाले चाहिँ अब आफ्नो फेरि एउटा गन्तव्य हुन्छ, आफू कहाँदेखिको कहाँसम्म पुग्ने भन्ने त्यो चाहिँ आफ्नो एउटा गन्तव्य एउटा होइन लिएर हिँडेको भइन्छ। त्यो ठाउँसम्म चाहिँ जसरी पनि पुग्ने भन्ने त्यो कन्सेप्ट बोकेर हिँडिन्छ कि। अनि त्यो भएको हुनाले गर्दाखेरि त्यहाँ म पुग्नै पर्छ होइन जसरी पनि भन्ने हुँदो रहेछ र त्यो काम चाहिँ मैले गर्नै पर्छ भन्ने हुन्छ। त्यो भएर पनि एक्लै हिँडे जस्तो पनि महसुस नहुने कि, फेरि प्लस अब सजिलो पनि छ कि हजुरहरूसँग बोल्दै हिँड्ने। अब होइन हजुरहरू त अब होइन मेरो साथमा त अहिले त हुनुहुन्न प्रत्यक्ष त, त्यही पनि प्रत्यक्ष नहुँदा पनि हजुरहरूले हेरिदिनुहुन्छ नि त, अनि साथमै हुनुहुन्छ हजुरहरू पनि मैसँग हिँडिराख्नु भएको छ जस्तो मलाई चाहिँ त्यो महसुस हुन्छ क्या। अनि यो रुखहरूसँग अनि बोट बिरुवासँग होइन, अनि चराचुरुङ्गीसँग यसरी चराको त्यो धुन होइन सुनिन्छ, कराउँदैछ। अनि यसरी हिँड्दाखेरि चाहिँ छुट्टै रमाइलो हुन्छ क्या, एक्लै हिँडेको पनि महसुसै नहुने मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब त्यो आफ्नो हो होइन, कसलाई अब के मनपर्छ होइन, कसलाई के मनपर्छ, त्यो भएको हुनाले स्वाभाविक कुरा, जो कसलाई के मनपर्छ त्यही अनुसारले हामी चल्ने हो। मलाई चाहिँ यस्तै मनपर्छ। अब हजारको भिडमा पनि ठिकै, एक्लै पनि ठिकै छ होइन। र एक्लै त भएको महसुसै हुँदैन, तपाईँहरू हुनुहुन्छ नि त साथ दिने। अब आउनुहोस् हामी अगाडि बढौँ है त ल। अब हाम्रो यात्रा एकदमै माथिसम्मको छ नि त, निकै माथिको यात्रा छ। अब यहाँ बिसायौँ होइन, पानी पनि खायौँ है, पानी खायौँ भन्दा पनि पानी पियौँ र पिउनु खानु एउटै हो होइन। र अब चाहिँ हामी माथिसम्म जानेछौँ क्या। अघि मैले हजुरहरूलाई तलैबाट देखाइसकेको छु, माथि मलाई चाहिँ पर्खिरहेको जस्तो लागिरहेछ कि मलाई चाहिँ होइन। अनि त्यहाँ पुगेपछि मात्रै आनन्द हुन्छ क्या। त्यहाँ पुगेपछि चाहिँ अनि फेरि त्यहाँ एकछिन गफसफ गरिदिने हो होइन। त्यहाँ काम गर्ने दाइभाइसँग चाहिँ मिठो गफहरू हुन्छ होइन, एकदम। फेरि त्यहाँ काम गर्ने त कस्तो रमाइलो रमाइलो खालको हुनुहुन्छ। अनि त्यो फेरि बाटोहरू क्या हेर्दा अब होइन निर्माण हुँदैछ नि त, कस्तो मजाको, अनि चाहिँ छुट्टै रमाइलो हुन्छ। त्यहाँ चाहिँ फेरि चिसो हावा आउँछ क्या, थकाइ नै मर्छ क्या। त्यही भएर चाहिँ आउनुहोस्, अब धेरै गफ नगरौँ है, बस्यो भने फेरि बसी बसेको हुन्छ। पहिला मेरो के अरे बाजे बोजूहरूले के भन्नुहुन्थ्यो भने हिँड्दा अलिकति अल्छी लाग्थ्यो नि त, अनि बिसाइन्थ्यो नि बस्दाखेरि क्या। अनि हेर नानी बसे के अरे लेउ लाग्छ, हिँडे छेउ लाग्छ, त्यही भएर हिँड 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 छिटो भन्नुहुन्थ्यो। त्यस्तै क्या, बस्यो भने फेरि अहिले लेउ लाग्छ कि, त्यही भएर हिँड्नुपर्छ। आउनुहोस् जाउँ अगाडि बढौँ।